आज मैले यहाँहरूको सामु खादेको मुलाको अचारको रेसिपी लिएर आएको छु। मुलाको अचार लामो समयसम्म कसरी स्टोर गरेर राख्न मिल्छ, मैले जानेको आइडिया र टिप्सहरू हजुरहरूसँग सेयर गर्नेछु। भिडियो सुरु गर्नुभन्दा पहिला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न भने अवश्य पनि नबिर्सिनुहोला। त्यसको लागि मैले यहाँ 3टा मिडियम साइजको मुलालाई लिएको छु। हजुरहरूले आवश्यकता अनुसार मुला लिनुहोला। मैले चाहिँ यसलाई मजाले धोएर अनि पखालेर लिएको छु। सफा गरेर मुला लिइसकेपछि यसको मुनिको टुप्पोको भागलाई चाहिँ अलिकति काटेर फ्यालिदिनु होला। अनि यसरी चाहिँ बीचबीचमा डल्लो डल्लो चाना बनाएर हजुरहरूले काट्नुहोला। अनि लामो लामो पिसेस बनाएर काट्दैछु म चाहिँ यसलाई। हजुरहरूलाई चाहिँ कस्तो खालको सेप मनपर्छ, मेरै जस्तो ठ्याक्कै बनाउनु पर्छ भन्ने चाहिँ छैन। कस्तो मोटो पातलो अनि कस्तो सेप मनपर्छ त्यसैमा त्यही अनुसारले हजुरहरूले चाहिँ यसलाई कट गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई लामो लामो मसिनो मसिनो पिसेसमा कट गर्दैछु। हजुरहरूले देख्न सक्नुहुन्छ। मजाले मुलालाई सफा गरेर चाहिँ यसरी काटेर लिनुहोला चानालाई चाहिँ। ल हेर्नुहोस्, मैले चाहिँ यस्तो खालको सेपमा बनाएर काटेको छु। सेप चाहिँ हजुरहरूलाई जस्तो मनपर्छ त्यस्तै बनाउनु होला, मेरै जस्तो बनाउनु पर्छ भन्ने चाहिँ छैन है। जाडोको सिजन सुरु भए सँगसँगै चाहिँ एकदमै धेरै मुला पाइन्छ बजारमा। हजुरहरूले चाहिँ यो छिटो मिठो अचार बनाएर राख्नुहोला। मैले चाहिँ सबै मुलालाई पनि यसरी पिसेसमा काटेर भ्याइसकेको छु। अनि यसको चाहिँ यो हजुरहरूले देख्दै हुनुहुन्छ माथिपट्टिको भाग, यो पत्ता भएको भाग छ नि, यो कलिलो कलिलो पत्तालाई चाहिँ म मुलाको अचारसँगै अचारमै राखेर बनाउने छु, अचार बनाउने छु। यसको पनि यो माथिको डन्ठल चाहिँ फ्यालिदिनु होला, त्यो पत्तालाई चाहिँ राख्नु होला। एकदमै मिठो लाग्छ मलाई चाहिँ। यदि मन पर्दैन भने हजुरहरूले त्यो पुरै भाग फ्यालिदिनु भए पनि हुन्छ। यसको पत्ता पनि कलिलो अलिअलि राखेको चाहिँ एकदमै मिठो हुन्छ। ल हेर्नुहोस्, मैले चाहिँ सबै मुलालाई चाहिँ काटेर पनि भ्याइसकेँ। एकदमै धेरै पानी हुन्छ अहिलेको फ्रेस मुलामा चाहिँ, त्यही भएर यसलाई चाहिँ हामीले मजाले सुकाउनुपर्छ। एकदम रसिलो हुन्छ नि त, पानी पानी हुन्छ मुला चाहिँ। अब यो सबै काटिसकेपछि चाहिँ एउटा फराकिलो नाङ्लो लिएको छु मैले चाहिँ। हजुरहरूले चाहिँ पेपर टावेलमा अथवा कुनै पनि प्लास्टिक खुल्ला कपडाहरूमा सुकाउन सक्नुहुन्छ। यसलाई दिनभरिको एकदमै मजाको घाममा चाहिँ सुकाउनु होला मुलालाई। सबैलाई चाहिँ मजाले फिजाइदिने, बाक्लै भयो भने यो मजाले सुक्दैन नि त, बिचबिचमा चलाइदिनु पनि होला। अनि यसमाथिबाट चाहिँ अलिकति खोर्सानीलाई राख्दैछु। कतिको पिरो खानुहुन्छ, मैले चाहिँ अकबरे खोर्सानी पनि लिएको छु। यो धेरै पिरो हुन्छ नि त, त्यही भएर मैले धेरै राखेको छैन। हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसारले खोर्सानीलाई पनि यसैमा राखिदिनु होला। यसलाई चाहिँ दिनभरिको घाममा चाहिँ मजाले सुक्नको लागि छोडिदिनु होला। यो सुकुन्जेलसम्म चाहिँ यता मसला तयार गर्नतर्फ लागौँ। मैले चाहिँ ग्यासलाई चाहिँ हिट अन गरेर प्यान बसाएको छु। त्यसमा चाहिँ 1 चम्चा जिरा, त्यसै गरी 1 चम्चा धनियाँ, त्यसै गरी चाहिँ 4वटा सुकेको खोर्सानी राखेको छु मैले। हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसारले खोर्सानी राख्नुहोला। र मैले यहाँ 3 चम्चा जति तोरी पनि लिएको छु। तोरी चाहिँ एकदमै इम्पोर्टेन्ट इन्ग्रिडियन्ट हो। तोरी बिनाको चाहिँ अचार बन्दैन, कुनै पनि अचार बन्दैन यसरी खादेको अचार चाहिँ। अब यसलाई चाहिँ मजाले चटटट चड्किउन्जेल हामीले पकाउनुपर्छ, फ्राई ड्राई रोस्ट गर्नुपर्छ। ल हेर्नुहोस्, हजुरहरूले सुनिसक्नुभयो होला, यतिको चटटट चड्किन थाल्छ तोरी चाहिँ। अनि चाहिँ ग्यासको फ्लेम बन्द गरिदिएर यसलाई सेलाएर यसको चाहिँ पाउडर बनाएर पिस्नु होला। यतिको पाउडर बनाएको छु मैले, धेरै मसिनो होइन, यतिकै दरदरा हजुरहरूले चाहिँ पाउडर बनाउनु होला। दिनभरिको घाममा सुकाइसकेपछि चाहिँ हाम्रो मुला चाहिँ यतिको भएर सुकेको छ। ल हेर्नुहोस्, मजाले सुकेन भने चाहिँ यसबाट चाहिँ धेरै पानी निस्किन्छ अचार बनाउँदा, पछि नुन हालेपछि, त्यही भएर मजाले घाममा सुकाइदिनु होला। यसरी सुकाएर बनाउनु भयो भने चाहिँ अचार लामो समयसम्म पनि टिक्छ, एकदमै लामो समयसम्म हजुरहरूले यसलाई स्टोर गरेर राख्न सक्नुहुन्छ। अब एउटा फराकिलो अचार मिक्स गर्ने भाँडामा चाहिँ म सबै मुलाको चानाहरूलाई खन्याउँदैछु। हाम्रो मुला सँगसँगै खोर्सानीको पनि मोइस्चर मजाले सुकिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब खनाइसकेपछि यसमा चाहिँ स्वादअनुसार नुन राखेँ मैले, अनि त्यसै गरी कलरको लागि थोरै हर्दी पाउडर पनि राखिदिनु होला। त्यसै गरी अघि हामीले पिसेको मसला थियो नि, जिरा धनियाँ तोरीको, त्यस पनि मैले 3 चम्चा जति मसला राख्दैछु। हजुरहरूको मुलाको क्वान्टिटी कति छ त्यही अनुसारले हजुरहरूले राख्न सक्नुहुन्छ। त्यसै गरी यसमाथिबाट चाहिँ तोरीको तेल राखेँ मैले। तोरीको तेल चाहिँ म यसमा काँचै राख्न प्रिफर गर्छु, म चाहिँ काँचै राख्छु।
मुलाको अचारमा मात्रै नभएर जुनै पनि खादेको अचार बनाउँदा चाहिँ हजुरहरूले सकेसम्म तोरीको तेलको नै प्रयोग गर्नुहोला। तोरीको तेलको जस्तो स्वाद चाहिँ अरू तेलबाट हुँदैन। तोरीको तेल यदि हजुरहरूलाई चाहिँ तोरीको तेल काँचै राख्न मन पर्दैन भने यसलाई चाहिँ तताएर अनि सेलाएर केही बेर यसलाई चिसो बनाएर अनि राख्न पनि सक्नुहुन्छ। म चाहिँ काँचै नै राख्छु। तेल राखिसकेपछि सफा हातले यसलाई मजाले मिक्स गर्नुहोला। सबै चाना चानामा मसला राख्ने गरी लाग्ने गरी चाहिँ हजुरहरूले मजाले मिक्स गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसमा चाहिँ हजुरहरूले रातो धुलो खोर्सानी पनि एड गर्न चाहिँ सक्नुहुन्छ। मैले चाहिँ यसमा अलिक धेरै खोर्सानी राखेको हुनाले योभन्दा धेरै चाहिँ म राख्दिनँ। मजाले मिक्स भइसकेपछि चाहिँ एउटा सफा बट्टा लिनुहोला अनि यसमा चाहिँ अलिअलि मुलाको चानाहरूलाई राख्दै हातले मजाले थिच्दै गर्नुहोला। हाम्रो अचार चाहिँ मुलाको अचार चाहिँ जति मजाले खाँद्यौँ हामीले, जति मजाले थिच्यौँ त्यति नै यो एकदम अमिलो हुन्छ। यसलाई चाहिँ हजुरहरूले मजाले थिच्नु भएन भने, मजाले खाँद्नु भएन भने चाहिँ यसमा ढुसी आउनुको साथसाथै यो बिग्रिन्छ अनि लामो समयसम्म यो टिक्दैन पनि, यो अमिलो पनि हुँदैन र मिठो पनि हुँदैन, खराब हुन्छ। त्यही भएर चाहिँ यसलाई मजाले अलिकति अचार मुलाको चाना राख्दै अनि मजाले प्रेस गर्दै गर्नुहोला, जति सक्नुहुन्छ त्यति प्रेस गर्नुहोला। यसरी बनाएको मुलाको अचार चाहिँ हजुरहरूले महिनौसम्म पनि स्टोर गरेर राख्न सक्नुहुन्छ। एकदमै मिठो हुन्छ। हजुरहरूले खानासँग, रोटीसँग साइड डिसको रूपमा अलिकति ट्वाक्क मिठो पिरो अचार, मुलाको अचार यसरी नै बनाएर खान सक्नुहुन्छ। 3 देखि 4 दिनसम्म चाहिँ यो अमिलो भएर रेडी हुन्छ। एकचोटि अवश्य बनाएर ट्राई गर्नुहोला। फेरि फेरि यस्तै नयाँ रेसिपी भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मलाई बाई। हजुरहरूको दिन शुभ बितोस्।